Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले ओभरअल बजारको मोमेन्टमको कुरा गर्छौँ भने बजारमा आज पनि हामीले गिरावट नै देखेका छौँ है। धेरै ठुलो फल छैन आज, अराउन्ड 4 पोइन्ट्सको फल छ। ट्रेडिङ भोल्युममा एकदमै नै ठुलो गिरावट देखिन्छ है। आज जम्मा 2.8 अरबको मात्रै ट्रेडिङ भोल्युम आएको छ। एकदमै गुड भोल्युम चाहिँ बजारले दिइराखेको अवस्था छैन, लिक्विडिटी बजारमा छैन भनेर हामीले बुझ्न सकिन्छ यो ओभरअल अहिलेको कन्डिसन्स हेर्दाखेरि चाहिँ होइन। र हिजो अस्ति पनि हामीले सेम कुरा नै मेन्सन गरिराखेको छौँ है। जबसम्म बजारले यो रेसिस्टेन्स लेभललाई ब्रेक गरेर माथि जाँदैन त्यति बेलासम्म चाहिँ सर्ट टर्म ट्रेडरहरूले जसले चाहिँ क्विक ट्रेड गर्नुहुन्छ तपाईँहरूको लागि कन्फर्मेसन ट्रेड आउँदैन, सो वेट गर्नुपर्छ भन्ने कुरा हामीले गरिराखेको छौँ है। सो कहाँबाट चाहिँ फल आएको थियो बजारमा भन्दा सेम लेभलबाट है। अस्ति हामीले जहाँबाट मेन्सन गरेको थियौँ यो लेभललाई चाहिँ ब्रेक गर्छ बजारले भने ठिक छ, सर्ट टर्म बाइङ अपर्च्युनिटीहरू हामीले हेर्ने, सर्ट टर्मको लागि होइन, ओभरअल बाईको लागि चाहिँ हामीले पोटेन्सियल गेन्सहरूको लागि हेर्ने, त्यस्तो देखिएन भने हामीले चाहिँ कुर्नुपर्छ भन्ने कुराहरू मेन्सन गरिराखेको थियौँ। अब अपकमिङ डेजहरू चाहिँ के कस्तो छ भन्ने कुराहरू आजको भिडियोमा मेन्सन गर्छौँ है। हिजो भिडियो आएन हाम्रो, एज एक्सपेक्टेड, जे एक्सपेक्ट गरिएको थियो बजारमा होइन, यो लेभल तोडेन भने बजार तलै आउने हो भनेर सेम सेन्टिमेन्ट देखियो, त्यही भएर हिजो भिडियो आएको थिएन। अब यो आइसकेपछि नेक्स्ट के भनेर आज त्यसकै बारेमा हामी डिस्कस गर्नेछौँ। हामी आज आवरली टाइम फ्रेममा पनि हेर्नेछौँ बजारलाई, ओभरअल डेली टाइम फ्रेममा पनि बजारलाई हेर्नेछौँ है। इन्डिकेटर्सहरूको कुरा के भइराखेको छ यतातिर पनि हामी ध्यान दिनेछौँ र ब्रोकरहरूको आजको बाइङ सेलिङ के छ त्यसलाई पनि हामी प्रायोरिटीमै राख्नेछौँ है त। र जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र अरू केही पनि क्वेरिजहरू छ भने तपाईँहरूले यहाँनिर हामीलाई कमेन्ट आफ्नो राख्न सक्नुहुन्छ, आफ्नो क्वेरिजहरू यहाँनिर राख्न सक्नुहुन्छ। र हाम्रो सोसियल मिडियामा हजुरहरू जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुकको पेजदेखि लिएर सबै कुराहरू छ यहाँनिर होइन, तपाईँहरू सबैजना चाहिँ हामीसँग जोडिन चाहिँ सक्नुहुन्छ है त। ल अब आवरली टाइम फ्रेममा बजारलाई हेरौँ है। आवरली टाइम फ्रेममा के छ बजारको ओभरअल मोमेन्टम भन्दा बजारले एउटा जुन रेसिस्टेन्स लेभल सेट गरेको छ यो रेसिस्टेन्सलाई बजारले ब्रेक गरिसकेको अवस्था छैन है त। जब बजारले यो रेसिस्टेन्सलाई ब्रेक गरेर अप्पर मोमेन्टमतिर जान्छ त्यसपछि हामीले 2870देखि 2900, त्यसपछि 2960सम्मको टार्गेट राखेर हामीले बाइङ अपर्च्युनिटीहरू चाहिँ हेर्न सकिन्छ। त्यो नहुँदासम्म चाहिँ हामीले कुर्नुपर्छ भन्ने खालको इन्डिकेसन छ सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट है त। र जसले अब आज भोलिमा चाहिँ बाइङको लागि हेर्नुहुन्छ, स्टकहरू छानेर किन्नुहुन्छ, तपाईँहरूको लागि स्टपलस भनेको चाहिँ 2680को एरिया देखिन्छ अहिलेलाई हामीले हेर्छौँ भने है। ल अब के छ त अर्को मोमेन्टमहरू डेली टाइम फ्रेममा हेरौँ। डेली टाइम फ्रेममा पनि मेजर चेन्जेसहरू देखिँदैन। हाम्रो लागि फर्स्ट टार्गेट भनेको 2840को छ, स्टपलस भनेको 2670देखि 80कै देखिन्छ। अब इन्डिकेटर्सहरूमा केही छ त भनेर हेर्दाखेरि आरएसआईको मोमेन्टम एग्रेसिभ छैन, बाइङ सेन्टिमेन्ट सर्ट टर्मको लागि देखाइसकेको देखिँदैन। भोल्युम वाइज हामीले हेर्छौँ भने भोल्युम एकदमै इम्प्रेसिभ छैन है। अहिले 2.7 अरबको मात्रै ट्रेडिङ भोल्युम आयो। अब केही नभए पनि हामीले मेन्सन गरे अनुसार त 5देखि 7 अरब प्लसको मिनिमम ट्रेडिङ भोल्युम आएपछि मात्रै 2800को ब्रेकआउट सस्टेन गर्दा किन्दाखेरि राम्रो है। अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने यहाँ पनि हामीले बाइङ सिग्नल्सहरू पाएनौँ केही पनि होइन। अब इन्डिकेटर्सकै कुरा गर्छौँ भने 20 दिनको एभरेज मोमेन्टम भन्दा हामी अलिक तल नै छौँ, हामीलाई सुपर ट्रेन्डबाट बाइङ सिग्नल्स आइसकेको छैन भनेपछि सर्ट टर्म ट्रेडिङमा इन्डिकेसन्स चाहिँ जुन जुन इन्डिकेटरले दिनुपर्ने हो बाइङको लागि त्यहाँबाट चाहिँ आएको देखिएन है। ओके, ल अब मेजरली बजारको मोमेन्टमको बारेमा कुरा गऱ्यौँ है। आज 4 अङ्कले बजार घट्यो, 12वटा स्टक छिमेक लघुवित्त, एलआइसिएन, एमबिएल, एमसिएचएल, नबिल, नेसनल माइक्रो फाइनेन्स, रुरु, शिवम, एसएसएचएल है, एसडब्लुबिबिएल, विन नेपाल जस्ता स्टकमा केही पनि चेन्जेसहरू देखिँदैन आज। 176 स्टकमा इन्क्रिमेन्ट छ भने 82 स्टकमा चाहिँ आज इन्क्रिमेन्ट छ, 176मा डिक्रिमेन्ट देखिन्छ है, डिक्लाइन देखिन्छ। आजको टप 10 गेनर्समा एएचएल, एसवाई प्यानल, एसपिएल, शाह सुर्जा लगायतका कम्पनीजहरू छन्। टप 10 लुजर्समा हेर्छौँ भने डिएलबिएस छ, झापा, आरएलइएल, आरबिसिएल जस्ता कम्पनीजहरू देखिन्छन्। र आजको मेजर भोल्युम कन्ट्रिब्युसन सिङ्गल कम्पनीको मेजर छ 27 करोडको एसवाई प्यानलको, रिडी, शाह, सोलु, रिलायन्स, एनएचपिसी जस्ता स्टक, शिवम, झापा, एकेजेसिएल जस्ता स्टकहरूमा त्यस्तो एग्रेसिभ ट्रेडिङ भोल्युम हामीले पाएनौँ है। ल अब हामीले मार्केटको न्युज केही छ भने हेरौँ है। आज सामान्य अङ्कले मार्केट घट्यो, कारोबार रकम पनि घटेको छ, एकदमै इन्डिसिजन मोडमा छ मार्केट भनेर हामीले बुझ्न सकिन्छ अहिले। ओके, अरू केही पनि देखिँदैन यहाँ मेजर न्युज। अब ब्रोकरहरूको बाइङ सेलिङ के भइराखेको छ यो कुरालाई हामीले अलिकति प्रायोरिटीमा राखेर हेरौँ है त। ल ब्रोकर 58 नम्बर ब्रोकरको आज के छ भन्दाखेरि सेलिङ अमाउन्ट धेरै नै देखिन्छ 58को।
अर्को ब्रोकर हाम्रो अनलाइन सेक्युरिटिजको पनि अलिकति सेलिङ नै ज्यादा छ 49। अर्को 42को बाइङ ठिकै देखिन्छ, इम्पेरियल केही पनि देखिँदैन आज। अरूमा त नर्मलै छ है, जम्मा 5-7 करोड 5-7 करोडको मात्रै आजको ओभरअल कारोबार छ। ल, ब्रोकरको ट्रेड समरीमा गएर हेर्दाखेरि 58लाई सुरुमा हेरौँ है। ओके, 58ले आज एसवाई प्यानल एनआरएन बेचेको छ, श्रीनगर एग्रो एसवाई प्यानल किनेको पनि देखिन्छ। सबैभन्दा धेरै एसवाई प्यानल एनआरएन एनएचपिसी बेचेको देखिन्छ 58बाट। 49मा के छ? ल, 49ले सानिमा ब्याङ्क किनेको छ आज सबैभन्दा धेरै होइन, एसवाई प्यानल सबैभन्दा धेरै बेचेको देखिन्छ। एसवाई प्यानल यताबाट पनि सेल भएको छ, बाई भएको छ, नर्मल छ 42को पनि। एनएचपिसी सेल भएको छ, आत्मनिर्भर बाई भएको छ, आत्मनिर्भर सेल नर्मल छ, केही पनि छैन है। अब भोल्युमै ड्राई भएपछि त्यति इन्ट्रेस्टिङ हुँदैन नर्मली मार्केट। ल, अब तपाईँहरूको स्टक क्वेरिजहरू हेरौँ हामी होइन, त्यसपछि अब तपाईँहरूको केही होल्डिङ्सहरू छ भने त्यो कुरालाई पनि हामीले हेर्नेछौँ है। र जो जो नयाँ हुनुहुन्छ सबैले हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला है त। ल, न्युएसमै जाउँ अनि त्यसपछि हामी टप कमेन्ट्सबाट सुरु गरौँ है। Prakash Thapa Magarji, thank you so much हजुरलाई है। Krishna official, thank you so much हजुरलाई पनि। Gajendra Basnetji, thank you so much. Saugat Nepalji हजुरलाई पनि thank you so much. Sir मैले आज पोर्टफोलियो खाली गरिदिएँ भन्नुभएको छ, ठिक छ, आफूलाई जे ठिक लाग्छ त्यही गर्ने हो, प्रपर स्ट्राटेजीमा चल्दाखेरि गुड डिसिजन है। अब आफ्नो स्टक हेरी हेरी। सोलो हाइड्रो पावरको भनिदिनु न भन्नुभएको छ। सोलो हाइड्रो पावरको मोमेन्टम नर्मल छ, फर्स्ट टार्गेट 750 to 60 है। डोल्टीको के छ हेरिदिनु न, thank you भन्नुभएको छ। डोल्टीको कन्डिसन नर्मल छ, बाइङको लागि सर्ट टर्म हो भने कुर्नु होला है अहिलेको लागि चाहिँ। होटल फरेस्टिनको के छ सर भन्नुभएको छ। ल, होटल फरेस्टिनमा सर्ट टर्म मोमेन्टम केही पनि छैन, 950को स्टपलस छ, 1055को टार्गेट 1 छ है। नमस्ते सर, युएमएचएल र सिएलआईको भनिदिनु न सेलिङ टार्गेटलाई। युएमएचएलको के छ? फर्स्ट टार्गेट 610को एरियासम्म बढ्न सक्छ यसको होइन। सिएलआईको केसमा के छ भन्दा 470को फर्स्ट टार्गेट, 500को सेकेन्ड टार्गेट है। सर नमस्ते, एचपिपिएलको भनिदिनु न भन्नुभएको छ। एचपिपिएलको केसमा 420को मात्रै छ अहिले टार्गेट 1। एसवाई प्यानलको भनिदिनु न 6 मन्थ्सको होल्डिङ भन्नुभएको छ। ल, एसवाई प्यानलको 6 मन्थ्सको होल्डिङ 28 नम्बरसँग छ, 2,61,000 युनिट्स है। साहस र नोबेल ब्याङ्कमा कुन चाहिँ लिँदा ठिक होला एसआइपी मोडलमा भन्नुभएको छ। दुइटै गुड स्टक हो। साहसको पनि अब हेर्नुभयो होला 1 अरब प्लसकै अर्निङ छ अस्तिको क्वार्टरमा होइन, राम्रो छ। त्यही भएर मार्केट यस्तो सेन्टिमेन्टमा बसिरहँदा पनि अल टाइम हाई तोडेको छ राम्रो भोल्युमले होइन। सो लङ टर्म पर्सपेक्टिभबाट हाइड्रो सेक्टर चुज गर्ने भने साहसलाई चुज गर्नु, ब्याङ्किङतिर जाने भने होइन अब Nobel bank, Sanima bank, Everest bank यस्तो ब्याङ्क्सहरू हेर्दा राम्रै छन् है। एलइसी र एचडिएचपिसीको भनिदिनु न सर भन्नुभएको छ। एलइसीमा के छ ल? एलइसीमा नर्मल छ है, 260को टार्गेट हुन्छ तपाईँको। एचडिएचपिसीमा 240को टार्गेट 1, 265को टार्गेट 2 देखिन्छ है। युएमआरएचको के छ सर भन्नुभएको छ। युएमआरएचमा पनि नर्मल मोमेन्टम छ, नर्मल साइड मोमेन्टम 560, 610को टार्गेट हो है। मेरो कमेन्ट हेर्नु भएन सर एचआरएलको भन्नुभएको रहेछ, ठिक छ है, सरी हजुरलाई। एचआरएलको केसमा फर्स्ट टार्गेट 720, सेकेन्ड टार्गेट 760 है। भिजन लुमिनीको के छ सर भनिदिनु न भन्नुभएको छ। भिएलयुसिएलमा 520को फर्स्ट टार्गेट हो, 600को सेकेन्ड टार्गेट है। तपाईँको एनालाइसिस राम्रो लाग्छ, प्रभु ब्याङ्कको के गर्ने होला भन्नुभएको छ। प्रभु ब्याङ्कको केसमा एकदमै नर्मल छ, सर्ट टर्मको लागि बाइङ सेन्टिमेन्ट्स छैन होइन। अब मिड टर्म पर्सपेक्टिभबाट भने एकुमुलेसन्सको लागि स्लोली हेर्न चाहिँ सकिन्छ है त। ल, अब हजुरहरूको क्वेरिजहरू सबै सक्यो है। अरू केही क्वेरिज छ भने कमेन्ट गर्नु होला हजुरहरूले, र नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला है त। Happy trading.